Friends, this is an old Greek story about Socrates. नेपालीमा उहाँलाई सुकरात भनेर हामी जान्दछौँ। उसको बारेमा पुरानो एउटा ग्रिक कहानी छ। भनिन्छ त्यो समयमा सुकरात एक महान विद्वान भनेर चिनिन्थे उहाँको एरियामा, त्यो ठाउँमा। र उहाँलाई भेट्न टाढा टाढाबाट युवाहरू आउँथे उहाँलाई गुरु बनाउनका लागि र उहाँबाट जीवनसँग सम्बन्धित हरेक कुराहरू जान्नका लागि कि जीवनलाई सुन्दर सहज हिसाबमा एक पावर प्रभावकारी रूपमा कसरी जिउन सकिन्छ भनेर जीवन सम्बन्धी क्वेसन्सहरू लिएर आउँथे। र कुरा आउँछ, एक बिहान सुकरात नदीको तटमा बिचमा बसेर नुहाइरहेका हुन्छन् र त्यही नुहाउने क्रममा एउटा युवा अलि पर चिच्याउँदै ऊबाट नजिक आउँछन् र अलि चर्को आवाजमा, अलि ठुलो स्वरमा हात हल्लाउँदै प्रश्न सोध्छन्। र उसको प्रश्न यस्तो हुन्छ, त्यो युवाले भन्छन्, तपाईँ यति महान विद्वान हुनुहुन्छ, यति महान गुरु हुनुहुन्छ, प्लिज के मलाई यस्तो कुनै कुरा भनिदिनुहुन्छ कि म जुन अप्लाई गरेर म जीवनमा सफल हुन सकौँ, किनकि म सफलता चाहन्छु, जीवनमा सफल हुन चाहन्छु, मलाई बताइदिनुहोस् न, मलाई सफलता कसरी मिल्छ भनिदिनुहोस् न, कसरी प्राप्त हुन्छ। र यो प्रश्न सुनेपछि सुकरात केही समय घोत्लिन्छन् र उहाँको अनुहारमा थोरै मुस्कुराहटको झलक, उहाँले मुस्कुराउँदै र त्यस युवालाई भन्छन्, तिमीलाई सफल हुन, सफलताको रहस्य तिमीलाई चाहिएको छ भने म भएको ठाउँमा आऊ। उहाँ चाहिँ फेरि नदीको बिचमा हुन्छन् र त्यो युवालाई पानीको बिचमा बोलाउँछन् र भन्छन्, अब म तिमीलाई भन्छु, त्यो रहस्य खोल्छु जुन रहस्यमा तिम्रो जीवनको सफलता लुकेको छ। तिमीले जीवनमा सफलता कसरी प्राप्त गर्न सक्छौ त्यसपछि तिमीले जान्नेछौ। र सुकरात नजिक त्यो नदीको एक्ज्याक्ट बिचमा खडा हुनुहुन्थ्यो र जहाँ उहाँ खडा हुनुहुन्थ्यो त्यहीँ बोलाउनु भयो र गहिरो चाहिँ जहाँ गहिरो अलिकता पानीमा, अझ गहिरो पानीमा उहाँ जानुहुन्छ र त्यो युवा पनि त्यहीँ आउँछ र त्यही क्रममा युवाको घाँटी घाँटी गर्दन गर्दनसम्म पानीले घेरिसकेको हुन्छ र त्यस युवालाई अँगालो हाल्छन् गर्दनबाट र हातले अँगालो मारेर चाहिँ उहाँ केही बोल्दैनन्। र त्यही क्रममा तर सुकरात अलि स्ट्रङ, फिजिकल्ली पनि स्ट्रङ हुनुहुन्थ्यो र एकैछिनपछि हातले बेरेर त्यो केटाको टाउको मुख पानीमा गाडिदिन्छन्, पानीभित्र राखिदिन्छन् र एकछिनसम्म अलि जोडले समाएर चाहिँ उसलाई पानीमै उसको टाउको डुबाइदिन्छन् र त्यो केटा एकैछिनमा छटपटाउँदै हात यताउता गर्दै छटपटाइरहेको हुन्छ र उसलाई ऊ बाहिर निक्लिन चाहन्छ, तर सुकरात गुरुले उसलाई समाएर जोडले त्यहीँ राखिरहन्छन् र त्यत्तिकै समातिरहन्छन्। ऊ एकैछिनपछि एकदम अति नै छटपटाउँछ र उसले एकदम जोडले त्यो पानीबाट निक्लिन चाहन्छन् र अन्तिममा ऊ त्यो पानीबाट मुख निकाल्छन्।
जस्तो कि पानी बिनाको माछालाई त्यो पानीमा हाल्दाखेरि जसरी पानी त्यो माछा रमाउँछ पानीमा, पानीको स्पर्शले, त्यसै गरी ऊ बाहिर आएपछि लामो सास लिएर ऊ एकदम आनन्दको चैनको श्वास लिन्छ उसले। अनि सुकरातले सोध्छन् उनलाई, बाबु जब तिमी पानी मुनि थियौ तब त्यो समय तिमीलाई अक्सिजनको हावाको कति आवश्यक तिमीले महसुस गरिरहेको थियौ, कति महसुस गरिरहेको थियो पानी मुनि जब तिमी डुबिरहेका थियौ। त्यस युवाले भन्छन् कि सर, त्यो कति महसुस भइरहेको त्यसको कुरा नगर्नु सर, त्यति बेला मेरो जीवन र मृत्युको सवाल थियो, मेरो सारा मेन्टल फिजिकल पावर त्यो सबै इनर्जी एउटै ठाउँमा केन्द्रित थियो, एउटै ठाउँमा कन्सन्ट्रेट थियो कि म कसरी त्यस पानीबाट बाहिर निक्लिन सकौँ र सास लिन सकौँ। अनि सुकरातले उसलाई काँधमा हात राख्दै भन्छन् कि बाबु, यही हो त्यो बाटो, यही हो त्यो उत्तर जुन प्रश्न तिमीले अघि नै गरेका थियौ कि म जीवनमा कसरी सफल हुन सक्छु। जब पनि केही पाउने, कुनै पनि तपाईँको लक्ष्य, तपाईँको मोटिभ, तपाईँको पर्पोज जे पनि छ, तपाईँले त्यसलाई यति इन्टेन्सिटी, यति चाहना, यति चाहनुहोस् कि जति इन्टेन्सिटीमा तपाईँले त्यो हावा, त्यो सास फेर्ने इच्छा गर्नुभएको थियो पानीमा तपाईँ डुब्दाखेरि, तपाईँलाई सफलता प्राप्त हुनेछ यदि त्यो इन्टेन्सिटीमा सफलतालाई चाहनुभयो भने सफलता प्राप्त हुन्छ। तपाईँको सफलता प्राप्त हुने मात्र होइन, तपाईँको कदमलाई चुम्छ, पछ्याउँछ सफलताले यदि तपाईँले त्यही इन्टेन्सिटी सफलतामा लगाइदिनु भयो। मित्र, मेरो बुझाइ यो हो कि one of the big reason why a lot of people cannot achieve their goals is distraction. अनि झन् आजको डिजिटल एजमा त डिस्ट्र्याक्सनको कुनै लिमिट नै छैन। सारा दिन तपाईँले सोसल मिडियामा टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। कति छन् अहिले Instagram, WhatsApp, Facebook, Twitter, there is no end to this. केही भएन भने पनि गुगल न्युज हो कि होइन भन्नुहोस् न। But do not confuse movement with achievement, my dear friends. You could be spending your time, but are you achieving something or not? This is question. So here is my tip to help you something, to help you focus more sharply on your goals. Reduces your distraction. Declutter your life. अब आफूले फाइन्ड आउट गर्नुहोस् त्यो कुन त्यस्तो चिज तपाईँको जीवनमा छ जुनले तपाईँको ध्यानलाई, तपाईँको कन्सन्ट्रेसनलाई तपाईँलाई डिस्टर्ब गरिरहेको छ, जुनले तपाईँलाई तपाईँको लक्ष्यबाट टाढा गरिरहेको छ। Single minded focus, single minded focus. I think Swami विवेकानन्दले भन्नुभएको थियो, let go of all other ideas, let go of all pursuits and focus on the one thing that you want to achieve. संसारको कुनै शक्तिले तपाईँलाई रोक्न सक्दैन लक्ष्यसम्म, तपाईँको गन्तव्यसम्म पुग्नको लागि। Focus on the one thing, focus on the one thing. So my dear friends, तपाईँलाई कस्तो लाग्यो यो कहानी? यदि राम्रो लागेको छ भने प्लिज सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you, तपाईँले सुनिदिनु भयो। Thank you so much, thank you.